नमस्कार। आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को एकाउन्टको chapter 3 forfeiture and reissue of shares भन्ने जुन च्याप्टर छ, हुन त अब कुनै कुनै पब्लिकेसनको बुकमा चाहिँ यो सेयरको तीनटा टपिक एउटै च्याप्टरमा बनाएर राखेको छ, जस्तै issue of share for cash, forfeiture and reissue of share अनि issue of share for other than cash एउटै च्याप्टरमा राखेको होला। तर हामीले यो चाहिँ च्याप्टर 3 हैन, forfeiture and reissue of share छुट्टै च्याप्टर भनेर पढेर बुझौँ, अलिकति सजिलो हुन्छ। ठिक छ। अब हेर्नुस्, आजको यो भिडियोमा म तपाईहरुलाई इन्ट्रोडक्सन, सबभन्दा पहिला फोरफिचर, यो जुन छ नि च्याप्टरको नाम हेर्नुस् न, chapter 3 forfeiture and reissue of shares हो। तर फोरफिचर अफ सेयर भनेको के हो र रिइस्यु अफ सेयर भनेको के हो, त्यसको बारेमा यो भिडियोमा म तपाईहरुलाई थोरै केही चिज भन्छु। अब यहाँ डेफिनेसन पनि मैले यसो लेखेर तपाईहरुलाई यहाँ प्रेजेन्ट गरेको छु, प्लिज हेर्नुहोला राम्रोसँग, भिडियो स्किप नगरिकन सुन्नुहोला है, फर्स्टदेखि लास्टसम्म हेर्नुहोस्, बुझ्नुहोस् कुरा। अनि एकचोटि बुझ्नु भएन भने दोहोऱ्याएर तेह्राएर हेर्नुहोला, अनि त्यसपछि त्यही अनुसारले अनि अगाडि बढ्नुहोला है त। अनि यो इन्ट्रोडक्सन पार्ट हो के यो च्याप्टरको। तपाईँले यो इन्ट्रोडक्सन पार्ट नै छुटाउनु भयो भने तपाईँले बुझ्नु हुँदैन। प्लस इन्ट्रोडक्सन या मिनिङ डेफिनेसन छलफल गरिसकेपछि अनि हामी यहाँ छलफल गर्नेवाला छौँ फर्म्याट के हुन्छ त, फोरफिचरको फर्म्याट, र यो च्याप्टरमा हामी के के पढ्छौँ त, हैन, हिसाब के को गर्छौँ, त्योसँग रिलेटेड फर्म्याटको बारेमा पनि हामी यहाँ यो च्याप्टरमा, यो भिडियोमा हामी छलफल गर्नेवाला छौँ। ठिक छ। अब हेर्नुहोस्, च्याप्टरको नाम अघि मैले भनिसकेँ forfeiture and reissue of share, तर सबभन्दा पहिला बुझ्नुपर्छ forfeiture of share. Simple forfeiture भनेको क्यान्सल गर्ने, क्यान्सलेसन अफ सेयर भनौँ न। जुन सेयर होल्डरलाई सेयर दिएको छ त्यो सेयर होल्डरले अब कुनै किस्ता तिरेन भने, विभिन्न किस्ता हुन्छ नि हैन, एप्लिकेसन, एलोटमेन्ट, फर्स्ट कल अनि त्यसपछि फाइनल कल भनौँ न, त्यो चारवटा मध्ये एप्लिकेसन त तिरिसकेका हुन्छ, एप्लिकेसनमा कुनै हुँदैन, एप्लिकेसनको पैसा तिरेन भन्न मिलेन हैन। एप्लिकेसन बाहेक कुनै किस्ताको पैसा, चाहे एलोटमेन्ट होस् चाहे कल्सको होस्, फर्स्ट कल फाइनल कलको पैसा होस्, त्यो पैसा तिरेन भने हैन, अनि त्यसलाई हामी कल्स इन एरियर्स भन्छौँ भनेको थियौँ नि। अब कल्स इन एरियर्सवाला सेयर हैन, कल्स इन एरियर्सवाला जुन सेयर हुन्छ नि, हो त्यो सेयर होल्डरलाई एउटा सर्टेन टाइम दिन्छ के कम्पनीले, कम्पनी एक्ट अनुसारले एउटा स्पेसिफाइड टाइम दिन्छ, त्यो समयभित्रमा त्यो इन्स्टलमेन्टको पैसा, किस्ताको पैसा तिरेन भने हैन, कम्पनीले त्यो सेयर जफत गरिदिन्छ के, अनि उसलाई सेयर होल्डरबाट आउट गरिदिन्छ नेम लिस्टबाट। हो त्यो प्रक्रियालाई हामी के भन्छौँ भन्दाखेरि सेयर फोरफिचर या फोरफिचर अफ सेयर। अब यहाँ मैले इङ्ग्लिसमा एउटा डेफिनेसन, मिनिङ जे भन्नुभयो नि हुन्छ, त्यसको यहाँ लेखेको छु, प्लिज हेर्नुहोला। When a shareholder fails to pay the installment money within the specified time, एउटा निश्चित समयभित्रमा कुनै एउटा सेयर होल्डरले फेल टु पे भनेको तिरेन अरे, के भन्दाखेरि इन्स्टलमेन्ट है, अनि विदिन स्पेसिफाइड टाइम भनेको अब प्राय त्यो किस्ता तिर्ने समय भनेको खास 30 दिनको हुन्छ हैन, त्यहाँ त्यो समय दिएको हुन्छ नोटिस 30 दिनभित्रमा तिर्नु भनेर। त्यो 30 दिनभित्रमा पनि तिरेन भने फेरै दोहोऱ्याएर 3 महिनाको लागि त्यहाँ दिएको हुन्छ समय हैन, पुनः समय दिएको हुन्छ, त्यहाँ नोटिस दिएको हुन्छ यो भित्रमा तिर्नु भनेर। त्यो बेलामा पनि तिरेन भने अनि त्यसपछि कम्पनीले के गरिदिन्छ भन्दाखेरि जति बराबरको सेयर त्यो सेयर होल्डरसँग छ उसको त्यो सेयर लिइदिन्छ के, जफत गरिदिन्छ, अनि उसलाई सेयर होल्डरबाट वञ्चित गरिदिन्छ। यही नै हो के सेयर फोरफिचर, कन्फ्युज नहुनुहोस्। अब यहाँ के लेखेको छ हेर्नुहोस् त, when a shareholder fails to pay the installment money within the specified time, त्यो एउटा निश्चित समयभित्र, except application money, application money बाहेक है, एप्लिकेसन त तिरेकै हुन्छ, एप्लिकेसन पछिको किस्ता है, कन्फ्युज नहुनुहोस्। Then the company may cancel such share. Such share भनेको जतिवटा सेयरले या जुन सेयर होल्डरले कति सेयर होल्ड गर्छ त्यसलाई नै सच सेयर भने है। जस्तै एउटा सेयर होल्डर व्यक्ति छ अरे श्याम, उसँग 500 सेयर छ अरे, हो त्यो व्यक्तिले तिरेन भने उसँग कतिवटा सेयर छ, 500वटा सेयर छ, त्यसलाई भन्छ such share. Without refunding the amount paid on this share.
अब यो सेयरमा जति उसले तिरेको हुन्छ नि, जस्तै अब भनौँ न, एप्लिकेसन त तिर्छ सधैँ, एप्लिकेसन र एलोटमेन्ट तिर्यो, फर्स्ट कल र फाइनल कलको पैसा तिरेन भने एप्लिकेसन र एलोटमेन्टको त पैसा तिरेको छ नि त। हो, त्यो तिरेको पैसा एप्लिकेसनको टाइममा, एलोटमेन्टमा तिरेको टाइममा होइन, त्यो तिरेको पैसालाई कम्पनीले के गरिदिन्छ? लिइदिन्छ, जफत गरिदिन्छ। त्यो पैसा फिर्ता गर्दैन, रिफन्ड गर्दैन। भने मतलब सेयर होल्डरले जति पैसा तिरेको हुन्छ त्यो चाहिँ कम्पनीले रिफन्ड गर्दैन, फिर्ता गर्दैन भने होइन, त्यसलाई भन्छ without refunding the amount paid on the share is known as forfeiture of share। भनेको मतलब किस्ताको पैसा तिरेन, कल्स इन एरियर्स भयो, जति बराबरको कल्स इन एरियर्स भयो त्यही सेयरलाई नै जफत गर्यो, सेयर फोर्फिट गर्यो भनेर आउँछ क्या तपाईँलाई क्वेसनमा। फोर्फिचर भनेको सेयर क्यान्सल गर्ने, क्यान्सलेसन अफ सेयर भन्न खोजेको है, कन्फ्युज नहुने। नेक्स्ट के छ हेर्नुहोस्, when the shares are forfeited, job share forfeit गर्छ, क्यान्सल गर्छ, then the name of shareholders are also cancel from the register of company। कम्पनीको त्यो नाम रेजिस्टर गर्ने हुन्छ क्या त्यहाँ ठाउँ होइन, सेयर होल्डरहरूको नाम त्यहाँ के गर्ने ठाउँ हुन्छ भन्दाखेरि रेजिस्टर है, नेम लिस्ट हुन्छ त्यहाँ। हो, त्यो नेम लिस्टबाट पनि हटाइदिन्छ यो जो व्यक्तिले पैसा तिर्दैन, जसलाई हामी डिफल्ट सेयर होल्डर पनि भन्छ। डिफल्ट सेयर होल्डर भनेको किस्ता नतिर्ने सेयर होल्डर हो। ल, अब यो भयो forfeiture of share, cancel of share है, क्यान्सल गरिदिने। अब यहाँ हेर्नुहोस्, यो पछाडि अब आयो रिइस्यु अफ सेयरको पालो। अब के हो त यो रिइस्यु अफ सेयर भन्यो भने है, रिइस्यु अफ सेयर त हो, तर हामीले रिइस्यु अफ यही फोर्फिटेड सेयर भनेर बुझ्ने है। जुन सेयरलाई फोर्फिचर गर्छ नि, त्यही फोर्फिचर गरेको सेयरलाई नै रिइस्यु गर्ने हो के, पुनः निष्कासन गर्ने हो के, फेरि जारी गर्ने हो के। यसको अर्थ अरू के पनि होइन है, कन्फ्युज नहुनुहोस्। हाम्रो च्याप्टरको नाम चाहिँ forfeiture and reissue of share हो, तर यहाँ रिइस्यु अफ सेयर भने पनि यो हाम्रो रिइस्यु अफ फोर्फिटेड सेयर हो। बुझ्नको लागि रिइस्यु अफ सेयर लेख्नुहोस्, किनभने सेयर रिइस्यु नै गरे हो, तर फोर्फिटेडवाला जुन क्यान्सल गरेको थियो नि, जुन सेयर जफत गरेको छ नि कम्पनीले, हो त्यही सेयरलाई पुनः निष्कासन गर्ने तेस्रो व्यक्तिलाई। जस्तै श्याम भन्ने व्यक्तिको सेयर सिज गरिदियो, अब पुनः त्यही श्यामलाई सेयर दिँदैन के। श्याम बाहेक अरू विभिन्न आम जनताहरू हुन्छ नि, सर्वसाधारण हुन्छ नि, उनीहरूलाई, त्यो पब्लिक पिपुललाई सेयर निष्कासन गर्छ भने त्यसलाई भन्छ रिइस्यु अफ फोर्फिटेड सेयर्स। बुझ्नुभयो? हुन त अब यहाँ रिइस्यु अफ सेयर भनेर आउला, तर त्यो फोर्फिटेड सेयर्स नै हो है, क्लियर हुने। ल, अब यसमा पनि मैले यहाँ केही कुराहरू लेखेको छु, प्लिज हेर्नुहोला र बुझ्नुहोला, ठिक छ। तपाईँले यसलाई पज गरेर हो कि अब स्क्रिनसट लिएर तपाईँले आफ्नो कपीमा टिप्ने हो, you can do that, तपाईँ गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् यसमा के छ, the process of again issuing the forfeited shares of the company to others, not to defaulting shareholder। The process of again issuing भनेको यस्तो खालको प्रक्रिया जहाँनिर चाहिँ अगेन भनेको के, फेरि जारी गर्ने रे, निष्कासन गर्ने रे। के के निष्कासन गर्ने भन्दाखेरि फोर्फिटेड सेयर्स, जुन अघि क्यान्सल गरेको सेयर्स भनेको छ नि, हो त्यसलाई पुनः निष्कासन गर्ने रे, दिने रे होइन, जारी गर्ने रे कम्पनीले, टु अदर्स अरूहरूलाई रे, not to defaulting shareholders। Defaulting shareholders भनेको अघि नतिरेको सेयर होल्डर्स भनेको छ नि, जुन व्यक्तिले नतिरेको अनि उसको सेयरलाई क्यान्सल गरेको छ नि, त्यो सेयर होल्डरलाई अब दिनेवाला छैन यो रिइस्युवाला सेयर, त्यसलाई नै भन्छ defaulting shareholders, is known as reissue of forfeited shares। ठिक छ। अब यसमा के छ अर्को हेर्नुहोस्, the company can reissue all forfeited shares at a time or in parts। कम्पनीले चाहिँ यो फोर्फिटेड सेयर्सलाई रिइस्यु गर्ने बेलामा फुल्ली, यहाँ भनेको छु नि मैले होइन, forfeited at a time, at a time भनेको पुरै रिइस्यु गर्ने। जस्तै फोर्फिचर गरेको छ अरे 500 सेयर्स, 500मा 500 नै सेयर पुरै रिइस्यु गर्यो भने त्यसलाई भन्छ at a time। At a time भनेको एक समयमा पुरै फोर्फिटेड सेयरलाई रिइस्यु गर्ने। Or in parts, or in parts भनेको भाग भागमा रिइस्यु गर्ने, अलिअलि गर्दै रिइस्यु गर्ने। जस्तै 500वटा सेयर फोरफिट गरेको छ, फोरफिचर गरेको छ भने त्यो 500वटा सेयरलाई ल भनौँ न 5 पटक रिइस्यु गर्यो भने 100, 100, 100, 100 सेयर गर्दै रिइस्यु 5 चोटि गर्यो भने त्यसलाई भन्छ forfeited, reissue of forfeited shares in parts। बुझ्नुभयो? पुरै सेयर एकैचोटि रिइस्यु पनि हुनसक्छ, भाग भागमा पार्ट पार्टमा पनि रिइस्यु हुनसक्छ भनेर बुझ्ने। अब अर्को के छ यहाँ हेर्नुहोस् त, but such shares are reissued in lump sum but not in installment। जब यो फोरफिटेड सेयरलाई रिइस्यु गर्छ नि, त्यसलाई लमसममा, लमसम भनेको एक मुष्टमा पैसा, एक मुष्टमा 100 रुपिसको सेयर हो भने 100 रुपिस एकैचोटि, 10 रुपियाँको सेयर हो, 10 रुपियाँ फेस भ्यालु या 10 रुपियाँ पार भ्यालुवाला सेयर छ भने 10 रुपियाँ एकैचोटि उठाउँछ भने त्यसलाई भन्छ लमसम हो। यही लमसममा हुन्छ अरे reissue, but not in installment भनेको जुन त्यो किस्तामा हुन्थ्यो नि, फर्स्टमा एप्लिकेसन, एप्लिकेसन पछि एलोटमेन्ट, एलोटमेन्ट पछि फर्स्ट कल अनि फाइनल कल हो, यसरी किस्तामा इस्यु गरिँदैन रे। रिइस्यु, इस्यु नभनौँ रिइस्यु, रिइस्यु इन्स्टलमेन्टमा हुँदैन रे, एकैचोटि आउँछ रे, लमसममा हुन्छ रे। 10 रुपियाँको सेयर हो भने 10 रुपियाँ एकैचोटि, 100 रुपियाँको सेयर हो भने 100 रुपियाँ एकैचोटि, 50 रुपियाँ एउटा किताको सेयर 50 रुपियाँ भने 50 रुपियाँ एकैचोटि उठाउँछ भने त्यसलाई भन्छ लमसम, नझुक्किने। ओके, इन्स्टलमेन्टमा हुनेवाला छैन के रिइस्यु। बुझ्नुभयो नि? क्लियर हुनुभयो सबैजना? ल अब यहाँ हेर्नुहोस् त, म तपाईँलाई एउटा सानो इक्जाम्पलको रूपमा यहाँ बुझाउँ है, बुझाउँछु भनौँ न। ल यहाँ हेर्नुहोस् त सबैजना, यसमा एउटा इक्जाम्पल लिएको छु जस्ट तपाईँलाई एउटा क्लियर गर्नुको लागि, अरू के पनि होइन। जस्तै फर इक्जाम्पल होइन, एउटा कम्पनीले, कुनै एउटा कम्पनी, पब्लिक कम्पनी छ, उसले इस्यु गरेको छ अरे 20,000 shares of rupees 10 as follows। 20,000वटा share issue गरेको छ अरे एउटा कम्पनीले, एउटाको 10 रुपियाँ पर्छ अरे, अनि यसरी उठाउन लाग्यो अरे पैसा, किस्ताको पैसा। एप्लिकेसनमा 3, एलोटमेन्टमा 5, फर्स्ट एन्ड फाइनल कलमा 2, 5 3 8, 8 2 10, यो तिनवटा जोड्दा 10 भयो, यहाँ 10 छ, that means share पारमा इस्यु गरेको छ भनेर बुझ्नु पऱ्यो। अब एकजना सेयर होल्डर छ अरे राम भन्ने व्यक्ति, जसले चाहिँ 500वटा सेयर होल्ड गर्छ अरे। अब यो व्यक्तिले चाहिँ एलोटमेन्टको पैसा तिरेन भनेर क्वेसनमा दियो अरे। सुन्नुहोस् है, एलोटमेन्टको पैसा तिरेन रे भनेर क्वेसनमा दियो भने एलोटमेन्टको पैसा पनि तिरेको हुँदैन उसले, यो फर्स्ट एन्ड फाइनल कलको पैसा पनि तिरेको हुँदैन भनेर तपाईँले बुझ्नु पऱ्यो। भनेपछि एलोटमेन्ट नै तिरेको हुँदैन, फर्स्ट एन्ड फाइनल कलको पनि तिरेको हुँदैन भनेर बुझ्नु पऱ्यो। अनि यही राम भन्ने व्यक्तिको सेयर जुन छ नि 500 सेयर, यसलाई नै हामीले यो सेकेन्ड च्याप्टर छ नि issue of share for cash, त्यो पढ्ने बेलामा यो 500 सेयर बराबरलाई हामीले के लेख्थ्यौँ भन्नुहोस् त, कल्स इन एरियर्स भनेर लेख्थ्यौँ। किस्ताको पैसा तिरेन भने त्यसलाई भन्छ कल्स इन एरियर्स भनेर पढेको हो नि, याद छ है। ल भनेपछि कल्स इन एरियर्स के केमा आउने भयो, नतिरेको कुन कुन पैसा हो, एलोटमेन्ट अनि first and final call. Confuse नहुनुहोस्, बुझ्नुभयो? फर्स्ट एन्ड फाइनल कल पनि तिरेन, एलोटमेन्ट तिरेन, कुन चाहिँ तिर्यो, एप्लिकेसनको। अनि मैले अघि भनेको थिएँ नि फोरफिटेड, यो फोरफिचर अफ सेयरको माथि मिनिङ यहाँ छलफल गर्ने बेलामा यहाँ भनेको थिएँ नि कि यो जुन एप्लिकेसनको टाइममा यो 3 रुपिस त तिरेको छ नि त, नतिरेको एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कल तिरेको कुन छ, 3 रुपियाँ छ नि त। यो तिरेको पैसालाई कम्पनीले जफत गरिदिन्छ, लिन्छ, फिर्ता गर्दैन, रिफन्ड गर्दैन है। त्यही प्रक्रिया हो के फोरफिचर। भनेपछि यो जति बराबरको सेयर छ नि कल्स इन एरियर्स, जति बराबरको सेयर 500 सेयरको कल्स इन एरियर्स छ नि, हो यही सेयर कल्स इन एरियर्सवालाकै सेयरलाई क्वेसनमा फोरफिट गर भन्छ कि, फोरफिट गर, फोरफिट गर भनेको यसलाई सेयर फोरफिचर भन्छ। यसलाई के भन्छ अरे, सेयर फोरफिचर। यही सेयरलाई अब रद्द गरिदिन्छ, राम भन्ने व्यक्तिलाई अब सेयर होल्डरको लिस्टबाट आउट गरिदिन्छ। बुझ्नुभयो नि? भनेपछि जति बराबर सेयरको कल्स इन एरियर्स हुन्छ किस्ताको पैसा नतिरेर, त्यही बराबरको सेयरलाई नै फोरफिचर गर्छ। अनि क्वेसनमै तपाईँलाई यही फोरफिचर, सेयर फोरफिचरलाई रिइस्यु भन्यो भने 500 नै रिइस्यु पनि हुने हो, यही सेयर के पनि हुने हो, यही सेयर रिइस्यु पनि हुने हो। अब मैले अघि भनेको थिएँ यही 500 सेयर फोरफिचरवाला नै रिइस्यु गर्छ भने यो 500 सेयरलाई एकैचोटि 500 सेयर नै रिइस्यु पनि हुनसक्छ, नभए यही 500 सेयर्स पार्ट पार्टमा विभिन्न भागमा 5चोटि लगाएर 100 100 सेयर इस्यु गऱ्यो भने पार्ट्समा इस्यु गरे भनेर बुझिन्छ। हो, यही चिज पढ्ने हो कि यो च्याप्टरमा। कल्स इन एरियर्स, कल्स इन एरियर्सवाला सेयरलाई फोरफिट गर्ने, अनि त्यही फोरफिट गरेको सेयरलाई रिइस्यु गर्ने। अनि सेयर फोरफिचर र, सुन्नुहोस् है त, यही share forfeiture, forfeiture of share र रिइस्यु अफ सेयर, यो दुईटाको हेल्पले अनि हामीले पढ्नुपर्छ, त्यो हो ट्रान्सफरवाला इन्ट्री। यो दुईटाको मद्दतले फोरफिचर अफ सेयरको पनि हामीले इन्ट्री पढ्नुपर्छ, हेर्नुहोस् जर्नल इन्ट्री। रिइस्यु अफ सेयरको पनि हाम्रो जर्नल इन्ट्री पढ्नुपर्छ। अनि यो दुईटाको मद्दतले कति नाफा बाँकी भयो त, नेट नाफा बाँकी निकालिन्छ र त्यसलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ क्यापिटल रिजर्भ भन्ने एकाउन्टमा। हो, त्यो ट्रान्सफर गरेको इन्ट्री पढ्नुपर्छ। भनेपछि तपाईँ बुझ्नुहोस्, यो च्याप्टरमा तिनवटा चिज पढ्ने, फोरफिचर अफ सेयर इन्ट्री या सेयर फोरफिचर इन्ट्री भनेर बुझौँ। दोस्रो पढ्नुपर्छ तपाईँले रिइस्यु इन्ट्री या रिइस्यु अफ सेयर इन्ट्री, होइन, रिइस्यु इन्ट्री भने नि भयो। अनि तेस्रो पढ्ने भनेको ट्रान्सफर इन्ट्री, बुझ्नुभयो? ल अब हेर्नुहोस्, मैले अघि भने बमोजिम सबभन्दा पहिला तपाईँले कुन इन्ट्री पढ्नुपर्छ अरे, यहाँ हेर्नुहोस् है त, entry for forfeiture of shares, फोरफिचरवाला इन्ट्री तपाईँहरूले यहाँ पढ्नुपर्छ, मेनै यो। यसलाई राम्रोसँग बुझौँ कुराहरू है त, ठिक छ। अब यहाँ हेर्नुहोस्, entry for forfeiture of share. अघि मैले भनेको थिएँ फोरफिचर अफ सेयरको मिनिङ के हो भन्यो भने फोरफिचर भनेको सेयरलाई क्यान्सल गर्ने है। अब सेयर फोरफिचर गर्दाखेरि है, यहाँ पनि सेम हामीले अगाडि पढाए जस्तो फोरफिचर अफ सेयर्सको पनि एट पार हुनसक्छ है, अनि अर्को एट डिस्काउन्ट हुनसक्छ र अर्को एट प्रिमियम हुनसक्छ, ठिक छ। यसको बारेमा मुनि अहिले देखाउँला, बुझ्नुभयो? फोरफिचर अफ सेयरको पनि इन्ट्री पढ्ने बेलामा हामीले के बुझ्ने रे भन्दाखेरि नि, हामीले के कुरा तपाईँले बुझ्नुपर्छ भन्दाखेरि नि, फोरफिचर अफ सेयर्सको इन्ट्री पढ्ने बेलामा यो पनि पारमा हुन्छ, डिस्काउन्टमा हुन्छ र अर्को प्रिमियममा है। प्रिमियमको चाहिँ दुईवटा कन्डिसन हुन्छ, यसको बारेमा अहिले भनौँला, ठिक छ। फोरफिचर अफ सेयर भनेको क्यान्सल गर्ने, क्यान्सल गर्ने भन्नुको अर्थ जसलाई सेयर दिएछ उसको सेयरलाई क्यान्सल गर्ने। सेयर दिएको बेलामा हामीले सेयर क्यापिटललाई क्रेडिट गर्थ्यौँ नि त, कुनै सेयर होल्डरलाई सेयर दियो, उनीहरूबाट पैसा आयो, अनि त्यसलाई सेयर क्यापिटल एकाउन्ट भनेर हामीले क्रेडिट गर्थ्यौँ नि, सेयर क्यापिटल एकाउन्टलाई, याद छ नि होइन? अब यहाँ त सेयरलाई जफत गरेको छ, सेयरलाई क्यान्सल गरेको छ। अब सेयर दिने बेलामा सेयर क्रेडिट भएको छ भने अब सेयर लिने बेलामा, सेयरलाई जफत गर्ने बेलामा, क्यान्सल गर्ने बेलामा सेयर क्यापिटललाई हामीले के गर्नुपर्छ भन्दाखेरि डेबिट गर्नुपर्छ। त्यही भएर सेयर क्यापिटल एकाउन्ट डेबिट हुन्छ। अनि अर्को टु, अब हाम्रो यो फोरफिचर भनेकै कल्स इन एरियर्ससँग रिलेटेड अघि नै मैले भनिसकेँ, त्यही भएर हामीले सेयर क्यापिटल एकाउन्ट डेबिट पछाडि to calls in arrears account लेख्ने। हामीले अरू बेलामा कल्स इन एरियर्सलाई कहाँ राख्थ्यौँ? डेबिटमा राख्थ्यौँ नि। कल्स इन एरियर्स भनेको त घाटा हो नि त, लस, डेबिटमा राख्थ्यौँ भने यहाँ त उल्टो इन्ट्री हो क्या। फोरफिचर अफ सेयर भन्ने बित्तिकै उल्टो इन्ट्री हुन्छ। सेयर क्यापिटल अरू बेलामा क्रेडिट हुन्थ्यो, यहाँ share capital debit. Calls in arrears अरू बेलामा के हुन्थ्यो? जहिले पनि लस भएको कारणले डेबिट हुन्थ्यो, यहाँ कल्स इन एरियर्स हेर्नुहोस् क्रेडिट छ। अनि यो त सेयर फोरफिचर भइहाल्यो, नामै त फोरफिचरको इन्ट्री। यो भनेको जफत गरेको पैसा, सेयर फोरफिचर एकाउन्ट भनेर जुन आएको छ नि, यो भनेको कम्पनीले लिएको पैसा जुन रिफन्ड गर्दैन भनेको थियो नि, त्यो वाला पैसा हामी यहाँ राख्छौँ। त्यही भएर एउटा कुरा याद गर्नुहोस् सबैजना, जुनसुकै जर्नल इन्ट्रीको हामी यहाँ पढ्छौँ नि होइन, सेयर च्याप्टरमा होइन, तपाईँलाई सबभन्दा पहिला पारको जर्नल आउनुपर्छ के। पारको जर्नल आयो भने तपाईँलाई डिस्काउन्टको जर्नल अनि यो प्रिमियमको जर्नल बुझ्न गाह्रो पर्दैन। अब योभन्दा अगाडिको च्याप्टर जुन छ नि, च्याप्टर 2मा इस्यु अफ सेयर फर क्यासमा पनि हामीले के हेरेको थियो, issue of share at par छ भने त्यो पारवाला जर्नल तपाईँलाई आयो भने तपाईँले त्यसमा सेयर प्रिमियम डिस्काउन्टलाई पनि सजिलै एडजस्ट गर्न सक्नुहुन्छ, calls in arrears calls in advance पनि सजिलैसँग एडजस्ट गर्न सक्नुहुन्छ। मेनै तपाईँलाई आउनु पर्यो पारवाला जर्नल। त्यही भएर यहाँ पनि फर्स्टमा पारलाई नै के अरे क्लियर गर्न खोजेको छु मैले तपाईँहरूलाई, ठिक छ। सेयर क्यापिटल एकाउन्ट डेबिट, यसमा तपाईँले राख्ने टोटल कल अप एमाउन्ट या फुल कल अप एमाउन्ट। जस्तै 100 रुपियाँको सेयर एउटाको 100 रुपियाँ पर्छ भने यहाँ 100ले मल्टिप्लाई गर्नु पऱ्यो।
कसलाई भन्दाखेरि फोरफिचरवाला सेयर। हाम्रो नाम के अरे टपिकै के हो? फोरफिचर अफ सेयर भनेको जति सेयर फोरफिट गर्यो भन्छ नि क्वेसनमा, फोरफिट गरेको सेयर जहिले पनि केसँग बराबर हुन्छ अरे? कल्स इन एरियरवाला सेयर। जतिको कल्स इन एरियर्स हुन्छ त्यति नै फोरफिचर हुने है, कन्फ्युज नहुने। अनि जुन फोरफिचर हुन्छ त्यो सेयरले, त्यो नम्बर अफ सेयरले, जस्तै 100 रुपियाँको सेयर हो भने इन्टु 100, 10 रुपियाँको सेयर हो भने इन्टु 10 गर्ने, स्पेसली कल्ड अप एमाउन्टले मल्टिप्लाई गर्ने भनेर बुझ्नुहोस्। कल्ड अप है, कहिलेकाहीँ फरक पर्न सक्छ तर कल्ड अप भनेर बुझिरहनुहोस्, टोटल कहिलेकाहीँ फरक हुनसक्छ है। अब हेर्नुहोस् next, to calls in arrears. Calls in arrears भनेको अनपेड एमाउन्ट, नतिरेको पैसा। कल्स इन एरियर्स भनेको नतिरेको। अनि टु सेयर फोरफिचरमा चाहिँ के लेख्ने रे? Paid amount. Paid amount भनेको तिरेको पैसा। जस्तो अघि नैको एक्जाम्पल थियो नि यहाँ, यहाँ हेर्नुहोस् त, अघि मैले एक्जाम्पल दिएको थिएँ नि, यसमा कुन कुन पैसा तिरेन? एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कल तिरेन भनेपछि टोटलमा कति पैसा तिरेन अहिलेको एक्जाम्पलमा? 5 2 7 रुपियाँ तिरेन। भनेपछि कल्स इन एरियर्समा नम्बर अफ सेयरले कसलाई मल्टिप्लाई गर्ने? यो दुईवटा 5 2 7लाई मल्टिप्लाई गर्ने। तिरेको पैसा यानि कि पेड एमाउन्ट कति हो भने यो एक्जाम्पलमा पेड एमाउन्ट भनेको एप्लिकेसनको पैसा 3 रुपियाँ, नम्बर अफ सेयरले त्यो 3 रुपियाँलाई मल्टिप्लाई गरेर यहाँ देखाउनुपर्छ है। यो कुरा याद गर्नुहोस्। यहाँ पेड एमाउन्ट, अनपेड एमाउन्ट अनि टोटल एमाउन्ट माथि, ठिक छ। ल यो भयो तपाईँको पारवाला जर्नल। अर्को आयो डिस्काउन्टवाला। अब मैले अघि भनेको थिएँ पारवाला आउँछ भने डिस्काउन्टमा प्रब्लम हुनेवाला छैन, एडजस्ट गर्ने त हो। ल हेर्नुहोस्, अब डिस्काउन्टको केस के हुन्छ भन्यो भने सबलाई थाहा छ, हामीले अगाडि पढाएको थियौँ, discount on issue of share जहिले पनि कहाँ हुन्छ? डेबिटमा हुन्छ नि, लसको कारणले। अब यहाँ हेर्नुहोस् डिस्काउन्ट कहाँ हुन्छ? क्रेडिटमा। किन भन्यो भने मैले अघि भने अब किन यो फोरफिचर अफ सेयर भन्ने बित्तिकै यसमा ठ्याक्कै उल्टो इन्ट्री हुन्छ अरू बेलामा भन्दा। फोरफिचर अफ इन्ट्रीमा, फोरफिचर अफ सेयर इन्ट्रीमा जहिले पनि उल्टो, अघि भनेको थिएँ नि होइन। त्यही भएर डिस्काउन्ट डेबिट हुन्थ्यो अरू बेलामा, यहाँ डिस्काउन्ट कहाँ छ हेर्नुहोस्, क्रेडिटमा। अरू सबै सेम, यी माथिको जस्तै। सेयर क्यापिटल छ, यहाँ नि share capital. To calls in arrears छ, यहाँ पनि टु कल्स इन एरियर्स छ, छ कि छैन? यहाँ सेयर फोरफिचर छ, यहाँ पनि सेयर फोरफिचर। यहाँ जे छ total call up amount same त्यही, अनपेड एमाउन्ट अनि यहाँ पेड एमाउन्ट। अनि यो discount on issue of share एकाउन्टमा discount amount, अब त्यो लेखिरहनै पर्दैन, डिस्काउन्ट भनेको डिस्काउन्ट एमाउन्ट, बुझ्नुभयो? यो किन क्रेडिटमा आएर आज, हिजो अस्ति त डेबिटमा पढाएको थियो भन्ने होला। यो क्यान्सल गर्नको लागि, अरू के पनि होइन। ओके, अब यो डिस्काउन्ट पछाडि तेस्रो छ यहाँ हेर्नुहोस् प्रिमियम। प्रिमियममा चाहिँ अलिकति तपाईँहरूले बुझ्नुपर्छ है, यहाँ केही कुराहरू छन्। प्रिमियम भन्ने बित्तिकै यसको दुईवटा, अब यहाँ प्रेजेन्ट गर्दाखेरि अलिकति ठाउँ नअटेर मैले यसरी एरो दिएर यहाँ राखेको छु है, प्लिज क्लियर हुनुहोला। प्रिमियममा दुईवटा कन्डिसन छ हेर्नुहोस्। एउटा when premium amount is received, प्रिमियमको पैसा रिसिभ गर्यो भने है, प्रिमियमको पैसा रिसिभ गरिसकेको छ भने, जस्तै एलोटमेन्टमा प्रिमियम छ अरे है, यहाँ when premium amount is received भनेको के हो, यसको अर्थ तपाईँलाई बुझाइदिनु लाग्यो, सुन्नुहोस् यहाँ। जस्तै एलोटमेन्टको टाइममा छ अरे प्रिमियमको एमाउन्ट होइन, बुझ्नुभयो? जस्तै यहाँ ल भनौँ न, यो एक्जाम्पललाई मैले यहाँ केही चेन्ज गरिदिएँ त, एट रुपिस 2 प्रिमियम, ठिक छ, यो मैले थपिदिएको ल तपाईँलाई बुझाउनुको लागि। अनि एलोटमेन्टमा छ अरे यहाँ फर इक्जाम्पल 5 रुपियाँको सट्टा 7 रुपियाँ, ओके, 7 3 10 भयो, 10 2 12, म्याच भयो नि होइन। अब हेर्नुहोस् क्वेसनमा भनेर राम भन्ने व्यक्ति 500 सेयर्सले चाहिँ उयो first and final call मात्र तिरेन भनेर एलोटमेन्टको पैसा तिरेको छ भनेर, ल फर इक्जाम्पल अहिले एकछिन सुन्नुहोस् है त, म दुइटै बुझाइदिन्छु कि। ल 500 सेयर होल्ड गर्नेले फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन भनेर तपाईँलाई क्वेसनमा आयो भने अब प्रिमियम त जहिले पनि कहाँ इन्क्लुड हुन्छ, मेन प्रिमियम त कहाँ इन्क्लुड हुन्छ, एलोटमेन्टको टाइममा। अब एप्लिकेसनको पैसा पनि आइसकेको छ, एलोटमेन्टको पैसा पनि आएको छ। अब एलोटमेन्टकै टाइममा के इन्क्लुड छ भन्नुहोस् त, प्रिमियम इन्क्लुड छ नि त। अब मैले अहिले भनेकोमा एप्लिकेसन र एलोटमेन्टको पैसा आएको छ भने के पनि आएको छ, प्रिमियम पनि इन्क्लुड छ, प्रिमियम पनि आएको छ। हो, यस्तो केसलाई भन्छ when premium amount is received. यो बेलामा चाहिँ तपाईँले सेयर प्रिमियम एकाउन्ट डेबिट भनेर नलेख्ने, सेयर प्रिमियम एकाउन्ट खोल्नु पर्दैन, तपाईँले सेम पारको जस्तो गरेर गर्ने, सेम लाइक पार, पार भनेको उयो माथिको यो जस्तै गरी सेम यही छ। हेर्नुहोस्, यो माथिको सेम यहाँ छ इन्ट्री, सेम त्यही तरिकाले, केही चेन्ज हुँदैन। प्रिमियम नदेखाउने के भयो भने के गरी सेयर प्रिमियम एमाउन्ट रिसिभ भएको छ भने, कुन बेला रिसिभ भएको, भर्खर मैले भने किन 500 सेयर होल्ड गर्नेले यो जो छ राम, यसले फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन भनेर क्वेसनमा आयो भने पक्कै पनि एप्लिकेसन र एलोटमेन्ट तिरेको हुन्छ। एप्लिकेसन त तिर्छ सधैँ मैले भने, अब एलोटमेन्ट पनि यहाँ तिरेको छ नि त, यो फर्स्ट एन्ड फाइनल कल पो तिरेन त। फर्स्ट एन्ड फाइनल कल तिरेन भने चाहिँ एलोटमेन्ट तिरेको छ। अब एलोटमेन्ट तिरेको छ भने त एलोटमेन्टमा के इन्क्लुड छ भन्नुहोस् त? प्रिमियम। अब प्रिमियम तिरेको छ सेयर होल्डरले भन्नुको अर्थ प्रिमियम पैसा रिसिभ भयो। अब प्रिमियम एमाउन्ट रिसिभ भएको छ भने रिसिभ भएको बेलामा हामीले सेयर प्रिमियम एकाउन्ट डेबिट भनेर लेख्नु हुँदैन, गलत हुन्छ है। सेयर प्रिमियम एकाउन्टलाई क्यान्सल गरिँदैन रिसिभ गरिसकेको छ भने। त्यही भएर सेयर प्रिमियम एकाउन्ट खोल्नु हुँदैन भनेर बुझ्ने, सेम पारको जस्तो गरी जर्नल बनाउने भनेर बुझ्ने। क्लियर? अब अर्को आयो दोस्रो condition, when premium amount is not received. Premium amount receive नगरेको बेलामा, अब प्रिमियम एमाउन्ट रिसिभ गरेको छैन कुन बेलामा हुन्छ भन्यो भने म त्यो पनि बुझाइदिन्छु। हेर्नुहोस्, 500 सेयर होल्ड गर्ने जो राम छ उसले, ल भनौँ न अघि सुरुमा भनेको थिएँ नि, 500 सेयर्स होल्ड गर्ने राम, उसले एलोटमेन्टको पैसा पनि तिरेन, फर्स्ट एन्ड फाइनल कलको पैसा पनि तिरेन। कुन तिरेन रे? एलोटमेन्ट पनि तिरेन, फर्स्ट एन्ड फाइनल कल पनि तिरेन भन्नुको अर्थ एप्लिकेसन मात्र तिर्यो। अब एलोटमेन्टको पैसा तिरेन भनेर मैले भनेँ नि भर्खर, एलोटमेन्ट तिरेन भने चाहिँ के पनि तिरेन? प्रिमियम पनि तिरेन, किनभने प्रिमियम एलोटमेन्टमै हुन्छ प्राय क्वेसनमा, याद छ नि होइन? अब एलोटमेन्टको पैसा तिरेन भने चाहिँ प्रिमियम पनि तिरेन। प्रिमियम तिरेन सेयर होल्डरले भन्नुको अर्थ प्रिमियम रिसिभ भएको छैन। त्यही भएर when premium amount is not receive, यस्तो केसमा तपाईँले सेयर प्रिमियम एकाउन्ट लेख्नुपर्छ कहाँ भन्दाखेरि डेबिटमा। धेरैजना यो प्रिमियम सेयर फोरफिचरको प्रिमियममा झुक्किनुहुन्छ, यो वर्ष मात्र होइन कि पहिलेदेखि नै सबैजना झुक्किने हो स्टुडेन्टहरू। त्यही भएर कुन बेला रिसिभ भयो कुन बेला रिसिभ भएन तपाईँले ख्याल गर्नुपर्छ। भर्खर मैले के भने, राम भन्ने व्यक्तिले एलोटमेन्टको पैसा पनि तिरेन, फर्स्ट एन्ड फाइनल कलको पनि पैसा तिरेन भन्यो भने एलोटमेन्टमा कल्स इन एरियर्स छ नि। अब एलोटमेन्ट नै तिरेन भन्नुको अर्थ प्रिमियम त एलोटमेन्टमा हुन्छ, प्रिमियमको पैसा एलोटमेन्टमा भएपछि एलोटमेन्ट नतिरेपछि प्रिमियम तिर्छ त? तिर्दैन नि। अब प्रिमियम नतिर्नु भन्नुको अर्थ प्रिमियम कम्पनीले रिसिभ गरेन, त्यसलाई भन्छ when premium amount is not received. अब रिसिभ भएको छैन भने हामीले सेयर प्रिमियम एकाउन्टलाई देखाउनुपर्छ के, सेयर प्रिमियम एकाउन्ट डेबिट राखेर। अब डेबिट किन भयो भन्यो भने अब हामीले हिजो अस्ति पढ्ने बेलामा सेयर प्रिमियम एकाउन्ट जहिले पनि क्रेडिट हुने हो फाइदाको कारणले। अब यो त क्यान्सल गर्ने इन्ट्री बनाइरहेको हो कि नि त, त्यही भएर सेयर प्रिमियम एकाउन्ट यहाँ के भयो? डेबिट। अघि डिस्काउन्ट उल्टो क्रेडिट भयो, उल्टो इन्ट्री बनाएर, यहाँ सेयर प्रिमियम एकाउन्ट उल्टो इन्ट्री बनाएर सेयर प्रिमियम के भयो? डेबिट। अरू सबै सेम हेर्नुहोस्, सेयर क्यापिटल एकाउन्ट डेबिट थप्नु पऱ्यो सेयर प्रिमियम एकाउन्ट डेबिट, अनि to calls in arrears account नतिरेको पैसा, टु सेयर फोरफिचर एकाउन्ट तिरेको पैसा, सिज गर्ने पैसा, कम्पनीले लिने पैसा, ठिक छ। ल यो भयो तपाईँको फोरफिचर इन्ट्री। यसलाई टिप्नुहोस् है राम्रोसँग अनि बुझ्नुहोस्। अब यो पछाडि अर्को सेकेन्डमा हामीले के पढ्नुपर्छ भनेको थियौँ, पख्नुहोस् है। सेकेन्डमा हामीले के पढ्नुपर्छ भन्यो भने सेकेन्डमा हामीले पढ्नुपर्छ entry for reissue of shares. भनेको मतलब रिइस्यु इन्ट्री भने नि हुन्छ है, कन्फ्युज नहुने कोही पनि, यसलाई रिइस्यु इन्ट्री पनि भन्न मिल्छ है। के को रिइस्यु भन्दाखेरि त्यही फोरफिटेड सेयर्सको रिइस्यु, पुनर्निष्कासन। यसमा पनि रिइस्यु गर्दाखेरि पारमा हुन्छ, प्रिमियममा हुन्छ र डिस्काउन्टमा हुन्छ। अनि अघि नै मैले कन्सेप्ट पढाउने बेलामा मैले तपाईँहरूलाई भनेको थिएँ, रिइस्यु गर्ने बेलामा सेयरलाई पुनः निष्कासन गर्ने बेलामा इन्स्टलमेन्टमा हुँदैन, किस्तामा यहाँ application, allotment, first call, final call हुँदैन, एकैचोटि लमसम बेसिसमा एकैचोटि पैसा उठाउँछ। त्यही भएर अलिकति फरक हुन्छ इन्ट्री, बुझ्नुहोस्। एकैचोटि हुन्छ कि यहाँ सेयर क्यापिटल डाइरेक्ट लेख्ने हो कि यहाँ कुनै सेयर एप्लिकेसन लेख्यो फेरि त्यसलाई सेयर क्यापिटलमा कन्भर्ट के अरे ट्रान्सफर गर्यो, त्यस्तो केही गर्नु पर्दैन। यहाँ कुनै किस्ता हुँदैन, एप्लिकेसन एलोटमेन्ट त्यो हुँदैन। त्यही भएर हेर्नुहोस्, रिइस्यु गर्दाखेरि यहाँ पनि सेम पारमा हुन्छ, प्रिमियममा हुन्छ र डिस्काउन्टमा हुन्छ।
ठिक छ। अब हेर्नुहोस्, पारमा मेनै पारवाला इन्ट्री आउनुपर्छ भनेको थिएँ मैले तपाईँलाई। पारमा भन्ने बित्तिकै रिइस्यु गर्दा के हुन्छ? पैसा आउँछ। के को लागि पैसा आएको? क्यापिटलको लागि। अब पैसा आउने भनेको ब्याङ्कको माध्यमबाट आउने हो। पैसा आउँछ भने जहिले पनि कम्पनीमा पैसा आउँछ भने ब्याङ्क डेबिट हुन्छ, bank account debit to share capital account। Share capital त क्रेडिट गर्ने हो सधैँ। फेरि सधैँ भने भएर अघि नै त सर फोर्फिटेडमा त डेबिट भयो भन्नु होला, त्यो फोर्फिटेड त क्यान्सल गर्नको लागि गरे हो। सेयर क्यापिटल एकाउन्ट या क्यापिटल एकाउन्ट जहिले पनि जर्नलमा क्रेडिट नै हुने हो, केयरफुल हुनुहोस् है। यो भयो पारवाला। अब प्रिमियमवाला हेर्नुहोस्। अब प्रिमियम त हामीले कहाँ राख्ने हो? क्रेडिटमा राख्ने। यही पारवाला सम्झिनुहोस्, जर्नल मेन यो हो। अनि यही यसमै हामीले अनि के गरेको यहाँ हेर्नुहोस् राम्रोसँग, ब्याङ्क एकाउन्ट डेबिट यहाँ छ, यहाँ पनि bank account debit to share capital account भइहाल्यो सेम। अब प्रिमियमको केस भए भएर to share premium account, share premium त क्रेडिटमा हुन्छ। क्लियर हुनुभयो? अब हिसाब गर्दाखेरि के कस्तो हुन्छ एमाउन्ट त्यो त सिकाइहाल्छु होइन, यो त जस्ट फर्म्याट हो क्या, जर्नल के हुन्छ त्यो पहिला आउनु पऱ्यो नि त, अनि पो हिसाब गर्ने त। अब जर्नल नै आउँदैन, यो बुझेकै छैन भने हिसाब डाइरेक्ट सिकाएर त्यो युजफुल हुँदैन, काम लाग्दैन, त्यो काम चलाउ मात्र हुन्छ। अब हेर्नुहोस् नेक्स्ट प्रिमियम पछि डिस्काउन्ट। डिस्काउन्टमा यहाँ के हुन्छ भन्दाखेरि यसको अब पख्नुहोस् है, यसको स्पेसल केस हुन्छ, पहिला त्यो स्पेसल केस देखाउँदिनँ अहिले, मेनवाला हेरौँ। मेन प्रायः यही आइरहेको हुन्छ स्पेसल केस भन्दा पनि। यहाँ हेर्नुहोस् एट डिस्काउन्ट। डिस्काउन्टमा तपाईँ के याद गर्नुहोस् भन्दाखेरि नि जर्नल हुन्छ ब्याङ्क एकाउन्ट डेबिट, पारको जस्तो भइहाल्यो, हेर्नुहोस् ए पारको जस्तो ब्याङ्क एकाउन्ट डेबिट अनि टु सेयर क्यापिटल एकाउन्ट, यहाँ टु सेयर क्यापिटल एकाउन्ट छ। तर डेबिटमा के छ हेर्नुहोस्, share forfeiture account debit. Please reissue गर्दा डिस्काउन्टमा रिइस्यु गऱ्यो भने, फेरि पनि भने सुन्नुहोस्, रिइस्यु गर्दाखेरि डिस्काउन्टमा रिइस्यु गरेको छ भने हामी discount on issue of share लेख्दैनौँ के है, किनभने हामीले फोर्फिटेड सेयरलाई, सुन्नुहोस् है, फोर्फिटेड सेयरलाई रिइस्यु गरे हो नि त। त्यही भएर फोर्फिटेड सेयरलाई रिइस्यु गर्दाखेरि डिस्काउन्टमा रिइस्यु गर्दाखेरि हामीले सेयर फोर्फिचर एकाउन्ट डेबिट लेख्ने, के को सट्टा? डिस्काउन्ट भन्ने वर्डको सट्टा। त्यही भएर मैले यहाँ लेखेको छु, हेर्नुहोस् तपाईँलाई बुझ्न सजिलो होस् भनेर, रिइस्यु डिस्काउन्ट, यो सेयर फोर्फिचर भनेको रिइस्यु गर्दाखेरिको डिस्काउन्ट, नाम चाहिँ सेयर फोर्फिचर लेख्ने, सेयर फोर्फिचर, तर यसको काम के हो भन्दाखेरि यो रिइस्यु गर्दाखेरिको डिस्काउन्ट भनेर बुझ्ने। क्लियर? ल अब यो त मेन भयो, यो तिनवटा माथिको पार, यो प्रिमियम, यो डिस्काउन्ट, मेन यिनीहरू नै आउने हो, खास यसरी नै आउने हो। तर कहिलेकाहीँ एउटा स्पेसल केस हुनसक्छ डिस्काउन्टको केसमा, त्यही भएर यहाँ छुट्टै लेखेको छु स्पेसल केस भनेर, हेर्नुहोस् प्लिज। यस्तो स्पेसल खालको केस पनि म बिस्तारै हिसाब गरेर देखाउँछु तपाईँहरूलाई, प्लिज भिडियो चाहिँ प्रतीक्षा गर्नुहोला, हरेक चिज कभर गरेर तपाईँहरूलाई बुझाउँछु, don't worry, तर धैर्य गरौँ है, हरेक चिजलाई बिस्तारै मिलाउँदै मिलाउँदै म तपाईँहरूलाई एउटा तरिकाले तपाईँलाई सिकाउँदै जान्छु क्या, त्यो हावातालमा एकैचोटि जम्प गरेर अगाडि बढ्नु भएन है त। ल सुन्नुहोस्, special case if original discount is given. Original discount भनेको काहीँ काहीँ ओरिजिनल डिस्काउन्ट होइन, काहीँ काहीँ अब के अरे इनिसियल डिस्काउन्ट पनि भन्छ, तर तपाईँ नझुक्किनुहोस्। ओरिजिनल डिस्काउन्ट भनेको जब इस्यु गरे हुन्छ नि कम्पनीले फर्स्टचोटि इस्यु गरेको सेयर जुन छ नि, हो त्यो फर्स्टचोटि इस्यु गर्दाखेरि सेयर डिस्काउन्टमा इस्यु गरेको छ भने त्यसलाई भन्छ ओरिजिनल डिस्काउन्ट। अब यो त हाम्रो कुन हो? यो त रिइस्यु अफ फोर्फिटेड सेयर हो नि त, रिइस्यु अफ सेयर हो नि त। तर जुन सेयर ओरिजिनल टाइममा पहिला कम्पनी इस्युड यति सेयर एट 10% डिस्काउन्ट त्यसरी क्वेसनमा आउँछ नि सुरुको, हो त्योवाला डिस्काउन्टलाई हामी भन्छौँ ओरिजिनल डिस्काउन्ट। अब क्वेसनमा रिसिभ डिस्काउन्ट पनि छ, रिसिभ डिस्काउन्ट भनेको त्यही फोर्फिटेड सेयर्सको रिसिभ डिस्काउन्ट, अनि ओरिजिनल डिस्काउन्ट पनि छ भने तपाईँले यो जर्नल बनाउन मिल्दैन, तपाईँले त्यहाँ एउटा चिज थप्नुपर्छ। यहाँ हेर्नुहोस् के थप्नुपर्छ भन्दाखेरि यहाँ हेर्नुहोस् सेयर फोर्फिचर एकाउन्ट डेबिट, त्यो पनि मैले लेखाएको छु, हेर्नुहोस् सेयर फोर्फिचर एकाउन्ट डेबिट, अनि to share capital account, to share capital account पनि लेखाएको छु। तर एउटा चिज के थप्नुपर्छ भन्दाखेरि यो डेबिटमा हामीले ओरिजिनल डिस्काउन्ट, मैले यहाँ भनेको छु नि special case if original discount is given. Original discount भनेको सुरुमा इस्यु गर्दाखेरि फोर्फिटेड टाइमको डिस्काउन्ट होइन है, मतलब रिइस्युको टाइमको डिस्काउन्ट होइन है, सुरुको टाइमको इस्यु गर्दाखेरि कम्पनीले इस्यु गर्दाखेरिको डिस्काउन्ट जुन छ त्यसलाई हामी ओरिजिनल डिस्काउन्ट भन्छौँ। त्यसलाई हामीले छुट्टै देखाउनुपर्छ, के लेखेर? Discount on issue of share account debit लेखेर। यो ओरिजिनल डिस्काउन्ट, पहिलाको डिस्काउन्ट, पुरानो डिस्काउन्ट, अनि यो सेयर फोरफिचर एकाउन्ट डेबिट भनेको चाहिँ यो हाम्रो रिइस्यु डिस्काउन्ट हो। यो दुइटै देखाउनुपर्छ, ओरिजिनल डिस्काउन्ट देखाउनुपर्छ, रिइस्यु डिस्काउन्ट पनि देखाउनुपर्छ। के गरी क्वेसनमा ओरिजिनल डिस्काउन्ट दियो भने, अब फेरि रिइस्यु डिस्काउन्ट छैन भने तपाईँले ओरिजिनल डिस्काउन्ट मात्र देखाउनुपर्छ। अब ओरिजिनल डिस्काउन्टै क्वेसन छैन भने त यही गर्ने हो। ओरिजिनल डिस्काउन्ट दिएको बेलामा पो यस्तो गर्ने भने त ओरिजिनल डिस्काउन्ट दिएको बेलामा तपाईँले discount on issue of share account debit भनेर लेख्नै पर्छ। अनि रिइस्यु एट डिस्काउन्ट छ भने तपाईँले के लेख्नुपर्छ? सेयर फोरफिचर एकाउन्ट डेबिट भनेर लेख्नुपर्छ। बुझ्नुभयो? ल, यो भयो तपाईँको रिइस्युको इन्ट्री तिनवटा। यो पनि टिप्नुहोस्, पक्कै पज गरेर या स्क्रिनसट के गरेर तपाईँले टिप्नु होला। अनि मैले अघि भनेको थिएँ तिनवटा हुन्छ यहाँ इन्ट्री, फोरफिचर इन्ट्री, यो रिइस्यु इन्ट्री भयो, दुईवटा सिद्धियो। अब एउटा ट्रान्सफर इन्ट्री एकदम छोटो है, एकदम छोटो भनिसकेँ। यी ट्रान्सफर इन्ट्री, ट्रान्सफर इन्ट्री भनेको बचेको प्रफिट जुन छ नि, बचेको रिमेनिङ गेन, नेट गेन भन्छ हो, त्यो रिमेनिङ गेनलाई क्यापिटल रिजर्भमा सेयर फोरफिचरमा बाँकी भएको फाइदा हुन्छ नि हैन, सेयर फोरफिचरको टाइममा बाँकी भएको जुन फाइदा छ त्यसलाई, त्यो एमाउन्टलाई क्यापिटल रिजर्भमा ट्रान्सफर गरिन्छ क्या। सेयर फोरफिचरको एमाउन्ट बाँकी भएको फाइदालाई क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने भए भएर यसलाई भन्छ ट्रान्सफर इन्ट्री। यही हो सधैँ transfer entry, same share forfeiture account debit amount राख्ने फर्मेटमा, to capital reserve account amount राख्ने। अब कति एमाउन्ट राख्ने त्यो त अब तपाईँलाई म क्वेसन सल्भ गर्ने बेलामा भनिहाल्छु। त्यो क्वेसन सल्भ गरेको भिडियो हेर्न नबिर्सिनु होला है त। ल, यो भयो तपाईँको च्याप्टरको इन्ट्रोडक्सन पार्ट र फर्म्याटको बारेमा डिस्कसन। अलिकति लेन्दी भिडियो छ तर यसलाई बुझ्नुहोस्। यो बुझ्नुभयो भने तपाईँले बाँकी रहेको प्रब्लमहरू जुन छ नि त्यो तपाईँले बुझ्नुहुन्छ कि। तपाईँले यो हेर्नुहोस् पहिला, एकैचोटि हिसाब गर्ने, एकैचोटि बोर्डको क्वेसन गर्ने, त्यतातिर लाग्नुभयो भने तपाईँले हिसाब मिलाउनु हुँदैन क्या है। क्वेसनतिर डाइरेक्टली जम्प नगर्नुहोस् क्या, फर्स्टमा यो कन्सेप्ट बुझ्नुहोस्, यसको फर्म्याट बुझ्नुहोस्, अनि बल्ल हिसाबतिर जाने। बुझ्नुभयो? ल, यो भिडियो कस्तो लाग्यो होला? मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्नो साथीहरूलाई, म्याक्सिमम साथीहरूलाई सेयर गर्नुहोस् र च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब धेरैले गर्नुभएको छैन है, हेर्नुहुन्छ भिडियो तर सब्सक्राइब गर्नु हुँदैन। सब्सक्राइब गर्नुहोस् किनभने भिडियो टाइम टु टाइम आउँछ तपाईँहरूलाई है। डिटेल भिडियो बनाउँछु, सोल्युसन भिडियो त्यो त छँदैछ, मैले बनाइरहेको छु, त्यो तपाईँहरूलाई थाहा छैन। आफ्नो डिभाइसमा, आफ्नो मोबाइलमा नोटिफिकेसन तुरुन्त आउँछ, त्यही भएर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति नै, अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। Bye bye everyone, take care.